आज वैशाख 16 गते आइतबार साताको पहिलो कारोबार दिन। आजको सेयर बजारमा केही बढोत्तरी भएको छ। करिब 14 अङ्कले बढेर नेप्से इन्डेक्स 1980 बिन्दु आसपासमा आइपुगेको छ। कारोबार रकम 2 अर्ब 68 करोडभन्दा धेरैको छ। आजको सेयर बजारको अवस्था के कस्तो रहेको छ, विभिन्न टेक्निकल टुल्सहरूको अवस्था के कस्तो रहेको छ, टेक्निकल्ली नेप्सेको मुभमेन्ट के कस्तो रहेको छ समीक्षा गर्नको लागि सधैँ चाहिँ आज पनि नेप्से एनालाइसिस लिएर म उपस्थित भइसकेको छु। नमस्ते, म हरि लामिछाने, हजुरहरुलाई मेरो यस युट्युब च्यानलमा हार्दिक स्वागत गर्दछु। यस युट्युब च्यानल मार्फत मैले सेयर बजारसँग सम्बन्धित विभिन्न किसिमका भिडियोहरू लिएर आउने भएको हुनाले यदि हजुरहरूले अहिलेसम्म पनि मेरो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने कृपया च्यानल सब्सक्राइब गरिदिनु होला र भिडियो पुरा हेर्नुभयो भने हजुरहरूले मैले भन्न खोजेको कुरा सबै सजिलैसँग बुझ्न सक्नुहुनेछ। सेयर बजार अत्यन्त जोखिमको क्षेत्र भएको हुनाले लगानीकर्ता स्वयंले गहन अध्ययन र अनुसन्धान गरेर मात्र आफ्नो कदमहरू चाल्नको लागि उचित हुन्छ। यो भिडियो नितान्त इन्फर्मेटिभ तथा एजुकेसनल पर्पजले तयार गरिएको हुँदा यस भिडियोको आधारमा आफ्नो ट्रेडिङ स्ट्र्याटेजी नबनाउनको लागि हार्दिक अनुरोध गर्दछु। स्क्रिनमा नेप्सेको प्राइस चार्ट देख्न सकिन्छ। आज नेप्सेमा एउटा बुलिस क्यान्डल बनेको छ, सानो बुलिस क्यान्डल बनेको देख्न सकिन्छ। कारोबार रकम, एभरेज कारोबार रकम हाराहारीकै छ, 2 अर्ब 70 करोडभन्दा थोरै कमको कारोबार छ। मार्केट पार्टिसिपेसन पछिल्लो समय घट्दो क्रममै देखिन्छ, 3 अर्बभन्दा कमको कारोबार हुने गरेको छ। अब आजको इन्ट्राडे चार्ट हेरौँ। मार्केट ओपन भए लगतै सुरुवाती चरणमा मार्केट केही माथितिर गएको थियो। केही माथि गएको मार्केट फेरि लगभग लगभग घट्दै तल केही साइडवेज बसेको देखिन्छ। सुरुमा बढेको मार्केट घट्दै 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 केही तल आएको देखिन्छ र तल्लो लेभलमा लामो समय साइडवेज बसिसकेपछि भने माथितिर मार्केटले यात्रा तयार गरेको देखिन्छ। माथि पुगेको मार्केट केही थोरै पुल ब्याक दिएर फेरि पनि बढ्दो क्रममा रहेको हामी देख्न सक्छौँ। र 5 मिनट्स टाइम फ्रेममा हामी हेर्छौँ भने मार्केट सुरुवाती चरण केही बढ्यो, तल केही बढेको मार्केट तल आएर अन्तिममा बढेर तल आएर फेरि बढ्दो क्रममा रहेको देखिन्छ। ओभरअलमा ट्रेन्ड के छ भनेर चाहिँ हेर्ने भने यसरी माथिबाट चाहिँ घट्दै आएको बजार चाहिँ अब फेरि बढ्न खोजेको हो कि भन्ने प्याटर्नमा चाहिँ देखिन्छ। फेरि यसरी माथिबाट तलतिरको यात्रामा आएर चाहिँ फेरि माथि हो कि भन्ने। ओभरअलमा चाहिँ मार्केट साइडवेज छ, मार्केट एउटै लेभलमा चाहिँ तल माथि तल माथि गरिरहेको छ, माथि तल माथि तल एउटै लेभलमा खेलिरहेको छ। र यो बिचमा पनि यदि हामी ट्रेन्ड एनालाइसिस गर्छौँ भने त्यस्तो छ। ओभरअलमा हामीले अर्को तरिकाले पनि हेर्न सक्छौँ। माथिबाट तेज घटेको मार्केट यसरी केही माथि जाने प्रयास गरेको थियो, सार्प राइज गरेको थियो, केही समय तल आयो र तल्लो लेभलमा लामो समय साइडवेज अथवा कन्सोलिडेट गरेछ, फेरि पनि माथि जान खोजेको हो कि भन्ने प्याटर्नमा पनि यसलाई लिन सकिन्छ। र यदि यसलाई फेरि अर्को एङ्गलबाट हेर्ने हो भने चाहिँ यसरी मार्केट माथिबाट तेज घटेको मार्केट एउटा मुभ दियो, जबसम्म यो अगाडि आयो भनेको 1992 पार गर्दैन तबसम्म यसरी यो मार्केट चाहिँ यो त जति साइडवेज बसे पनि यसरी तलतिर जाने हो कि भन्ने प्याटर्नले लिन सकिन्छ। अब 15 मिनट्स टाइम फ्रेम हेरौँ। 5 मिनट्स र 15 मिनट्स एनालाइसिस कम्पेरिटिभली सेम नै छ। 5 मिनट्स टाइम फ्रेममा मार्केटलाई 15 मिनट्स टाइम फ्रेम मार्केटको स्ट्रक्चर बेरिस छ, अगाडिको लोको दाँजोमा मार्केटले लोवर लो फर्मेसन गरेको छ। सो क्लियरली जबसम्म अगाडिको हाई नेप्सेले पार गर्दैन, अगाडिको हाई भनेको 2045, तबसम्म नेप्सेको मुभमेन्ट भनेको माथि गएको मुभ भनेको एउटा पुल ब्याकको लागि, एउटा माइनर अपस्विङको लागि गएको हो कि भन्ने त्यस्तो हिसाबले हामीले हेर्न पर्ने हुन्छ। र केही माथि पुगिसकेपछि फेरि तलतिर आउन सक्ने चान्सेस हुन्छ। स्ट्रक्चर वाइज यदि हामी हेर्ने हो भने यसरी मार्केट माथिबाट चाहिँ तल घटेको मार्केट एउटा लो फर्मेसन गरेर अहिले मार्केट यो पुल ब्याक फेजमा छ। अगाडि पनि सेयर गरेको थिएँ, जबसम्म यो लो ब्रेक गर्दैन तबसम्म मार्केट तल आए पनि मार्केट यसरी माथि जान सक्ने चान्स हुन्छ। भेरी हाई चान्सेस यो अगाडिको हाई 2045लाई पार गर्दैन, यसरी माथि जान सक्ने चान्स हुन्छ, यसरी तलतिर आउन सक्ने चान्स हुन्छ। मार्केटले कहिलेकाहीँ यसरी एकाएक आएर लो ब्रेक गर्न सक्छ, कहिलेकाहीँ चाहिँ मार्केटले केही माथिसम्म अगाडिको हाईको नजिक नजिक पुगेर पनि मार्केट यसरी तलतिर आउन सक्छ, वा मार्केटले कहिलेकाहीँ चाहिँ नयाँ स्ट्रक्चर अथवा डिरेक्सन चेन्ज गर्नको लागि चाहिँ यसरी माथितिर यो हाईलाई नै ब्रेक गरेर माथितिर नयाँ यात्रा अथवा बुलिस यात्रा तयार गर्नु पनि सक्छ। सो अहिले चाहिँ मार्केट कस्तो फेजमा रहेको छ भन्दा मार्केट ओभरअल स्ट्रक्चर बियरिस छ, जबसम्म 2045 पार बियरिस छ, त्यसपछि मार्केटले एउटा यहाँबाट पुल ब्याक दियो, यही पुल ब्याक रनिङ फेजमा रहेको रूपमा नै यसलाई लिन सकिन्छ। यो नै रनिङ फेजमा छ कि भन्ने हिसाबले यसरी रनिङ फेजमा छ कि भन्ने हिसाबले हामीले लिन सक्छौँ।
र यदि मार्केटले यो 1992 जुन अगाडिको हाई छ यो हाई यसलाई पार गर्छ भने यो हाईलाई पनि पार गर्न सक्ने क्यापेसिटी चाहिँ थोरै केही बढ्दै चाहिँ जान्छ, किनभने इन्टरनल्ली मार्केटको मुभ चाहिँ एउटा पोजिटिभ रहनेछ। यसरी मार्केट केही माथितिर जाँदै यो हाईलाई पनि पार गर्न सक्ने स्थिति चाहिँ राख्न सक्छ। तर म्याक्सिमम टार्गेट भनेको 2045 नै सेट गर्नुपर्छ पहिलो चरणमा। अब आवरली टाइम फ्रेममा पनि मार्केट स्ट्रक्चर बियरिस नै छ र मार्केट सार्प एउटा फल भइरहेको थियो। सार्प फल भन्नाले पछिल्लो समय लेटेस्ट टाइममा सार्प फल हो। ओभरअलमा चाहिँ मार्केट केही तल आउने फेरि अप्सन दिने तल आउने, मार्केटले चाहिँ यसरी इम्पल्सिभ करेक्टिभ मुभ गर्दै तल आइरहेको थियो र एउटा तल्लो लेभलमा जहाँबाट मार्केटले चाहिँ एउटा सार्प राइज गरेको थियो त्यही लेभलमा आएर चाहिँ मार्केट लामो समय कन्सिडर गरेको छ। अगाडिको भिडियोमा पनि सेयर गरेको थिएँ। यसरी तेज घटेको मार्केट यो एउटा तल्लो लेभलमा आएर चाहिँ 1953 आसपासमा आएर चाहिँ मार्केट केही माथि जाने प्रयास गरेको थियो। सो जबसम्म यो लेभल पार गर्दैन तबसम्म चाहिँ मार्केटको चान्स केही माथितिर जान सक्छ भन्ने कुरा अगाडिको भिडियोमा पनि सेयर गरेको थिएँ। यो तल्लो जुन अन्तिम क्यान्डल छ, अन्तिम क्यान्डल यो एउटा डिमान्डको रूपमा काम गर्न सक्छ भन्ने कुरा थियो र यसरी बजार चाहिँ केही माथितिर पनि जान सक्छ भन्ने कुरा र माथिको टार्गेट यही लेभलसम्म सेट गर्न सकिन्छ भन्ने कुरा 2045सम्म सेट गर्न सकिन्छ भन्ने। अब यहाँबाट केही रियाक्सन चाहिँ गएको छ। अब अगाडिको हाईलाई पार गऱ्यो भने माथिसम्म जान्छ, यदि अगाडिको हाईलाई पार गर्दैन भने फेरि यो लेभलबाट केही तलतिर जान्छ। अहिले सर्फेसले हेर्दा चाहिँ यो लेभललाई पार गरेर केही माथितिर ब्रेकआउट गर्ने हो कि भन्ने हिसाबले पनि यसलाई लिन सकिन्छ। तर जबसम्म यो अगाडिको क्यान्डललाई पार गर्दैन तबसम्म त्यो कुराहरू चाहिँ अहिले साइडवेजको रूपमा नै हामीले यसलाई लिन सक्छौँ। ओभरअलमा चाहिँ यसो सर्फेसले हेरिरहँदाखेरि चाहिँ तेज घटेको बजार यसरी केही रिट्रेस गरेर फेरि माथि जान खोजेको हो कि भन्ने प्याटर्न नै छ। अब डेली टाइम फ्रेममा आज एउटा बुलिस क्यान्डल बनेको छ र आजको क्यान्डलले बजार स्वतः केही माथितिर जान सक्ने इन्डिकेट गर्छ। र यसमा अघिल्लो भिडियोहरूमा अघिल्लो दिनहरूमा सेयर गरेको कुरा मार्केट यसरी माथिबाट तल आइरहने क्रममा एउटा डिमान्ड जोनमा छ भने जुन क्यान्डलले बजारलाई चाहिँ अगाडिको हाईसम्म पुर्याएको थियो लगभग लगभग मार्केट त्यही लेभलसम्म छ भन्ने कुरा चाहिँ त्यही लेभलमा आइपुगेको छ। अगाडिको जुन जहाँ डिमान्ड क्रिएट भएर माथि गएको थियो त्यही मार्केट आइपुगेको छ भन्ने कुरा थियो र यो लेभलबाट केही न केही माथितिर चाहिँ मुभ जान्छ कि भन्ने कुरा थियो। सो यसरी यहाँ माथिबाट तेज घटेको मार्केट यो लेभलबाट केही यसरी केही एउटा पुलब्याक दिएर अनि यसरी जान चाहिँ तलतिर जाने हो भन्ने किसिमको एनालाइसिस रहेको थियो। र अहिले मार्केटले चाहिँ यो लेभलमा आएर लामो समय साइडवेज, हामीले क्यान्डल्सहरू हेर्छौँ भने 1 2 3 4 लगभग 5-6 दिनदेखि एउटै लेभलमा साइडवेज बसिरहेको छ। र यो बिचमा हामीले हेर्छौँ भने अगाडिको क्यान्डल एनालाइसिस गर्छौँ भने मार्केट एउटा चाहिँ डिमान्ड जोनमै छ अलरेडी। सो यो एउटा टाइप अफ डिमान्ड जोनमै छ र यसमा पनि मार्केटको क्यान्डलस्टिक कम्बिनेसन हेर्ने भने जब यो एउटा बुलिस क्यान्डल बने त्यसपछि अर्को क्यान्डल बनिसकेपछि बेरिस क्यान्डल बनिसकेपछि यो बेरिस क्यान्डल पर्फेक्टली भ्यालिड चाहिँ हुन सकेन, किनभने योभन्दा यो तल गएर क्लोज गर्न सकेन, फेरि योभन्दा अगाडिको क्यान्डल पनि योभन्दा तल गए पनि फेरि माथि फर्केर बन्द भएको छ। आजको क्यान्डल त माथितिरै कन्टिन्यू गरिरहेको छ। सो एउटा डिमान्ड लेभलबाटै मार्केटको माथितिर जान खोजिरहेको हुनाले यसले चाहिँ केही माथितिर जान खोजेको हो कि भन्ने अर्थमा चाहिँ यसलाई लिन सकिन्छ। र यसको टार्गेट भनेको म्याक्सिमम् हामीले अहिले तत्कालको लागि चाहिँ राख्न सक्ने लेभल भनेको लगभग जुन अगाडि सपोर्ट लिएको लेभल छ यहाँदेखि यहाँसम्मको लेभललाई हामीले ओभरअलमा चाहिँ लिन सक्छौँ। सो ओभरअलमा चाहिँ मार्केटको टार्गेट चाहिँ हामीले यो अगाडिको जुन लोलाई चाहिँ मार्केटले ब्रेक गरेर आएको छ, सो यो चाहिँ एउटा डिमान्ड जोनको रूपमा हामीले लिन सक्छौँ। 2000देखि 2050 45सम्मको टार्गेट चाहिँ सेट गर्न सकिन्छ। ओके, अब एउटा जानकारी, यदि हजुरहरू एसएमसी सिक्न चाहनुहुन्छ भने smart money concept very advance लेभलको टेक्निकल एनालाइसिसको कोर्स गर्न चाहनुहुन्छ भने कृपया सम्पर्क गर्नुहोला। साथै यदि हजुरहरू मेरो सल्लाहमा सेयर खरिद बिक्री गर्न चाहनुहुन्छ, एज अ एडभाइजरको रूपमा पनि मलाई लिन चाहनुहुन्छ भने यही नम्बरमा सम्पर्क गर्न सक्नुहुनेछ। 9863805867, यसमा कल, म्यासेज अथवा वाट्सएप गर्न सक्नुहुनेछ। अब कन्क्लुजन, डेली टाइम फ्रेममा मार्केट एउटा डिमान्ड जोनमा भएको हुनाले र क्यान्डलस्टिक कम्बिनेसन हेर्दा केही पुलब्याक माथितिर जाला जस्तो देखिएको छ। सो मार्केट केही माथितिर जान सक्ने एक्सपेक्टेसन गर्न सकिन्छ डेली टाइम फ्रेम हेरिरहँदा। आवरली टाइम फ्रेममा पनि मार्केट एउटा यसरी तेज घटिरहेको बजार यो लेभलमा आएर यो अन्तिम क्यान्डलमा एउटा डिमान्ड क्रिएट भएको थियो र योबाट केही माथि गयो, पुनः आएर ट्याक्कै त्यही डिमान्डको क्यान्डलबाट हामी हेर्न सक्छौँ, एक्ज्याक्टली ट्याक्कै त्यही क्यान्डलबाट चाहिँ मार्केट पुनः यसरी चाहिँ माथितिर जाने प्रयास गरिरहेको छ भने यसले चाहिँ यो अगाडिको हाईलाई पार गर्न सक्ने सम्भावना हुनसक्छ। यदि यहाँबाट माथि जाँदा अब आगामी दिनमा अब आउने कारोबार दिनमा यदि यो हाईलाई पार गरेर माथि लाग्छ भने यो केही माथितिरको यात्रा यसले तयार गर्न सक्छ। मानौ यो हाई नै पार गर्दैन भने अब चाहिँ यो डिमान्डले काम गर्दैन, अब चाहिँ यो डिमान्ड लेभललाई ब्रेक गरेर तलतिर जान सक्ने पोसिबिलिटी चाहिँ धेरै हुन्छ, यो कुरा बुझ्नु पर्यो। र 15 र 5 मिनट्स टाइम फ्रेममा चाहिँ घटिरहेको बजार एउटा लो लगाएर चाहिँ यसरी यसलाई यसरी विश्लेषण गर्न सकिन्छ। माथिबाट तल घटिरहेको बजार अब अहिले एउटा चाहिँ माथितिरकै पुलब्याकको फेजमा छ भन्ने हिसाबले जबसम्म यो लो ब्रेक गर्दैन, आखिर आउन ओभरअल एनालाइसिस चाहिँ यो टाइपको हो, तर जबसम्म यो लो ब्रेक गर्दैन तबसम्म यो माथि माथिसम्म पुग्छ कि भन्ने हिसाबले यसलाई लिन सकिन्छ। हजुरहरूलाई मेरो एनालाइसिस, मेरो प्रेजेन्टेसन के कस्तो लागिरहेको छ कमेन्टमा जानकारी गराइदिनु होला। मेरो एनालाइसिस मन परिरहेको छ अथवा हजुरहरूलाई केही सहयोग पुर्याइरहेको छ भने भिडियोमा एक लाइक भने अवश्य गरिदिनु होला। मलाई केही सल्लाह, सुझाव अथवा प्रतिक्रिया छ भने कमेन्ट मार्फत दिन सक्नुहुनेछ। पहिलो पटक यो भिडियो हेर्दै हुनुहुन्छ भने च्यानल सब्सक्राइब गरेर नियमित रूपमा जोडिनु होला भन्न चाहन्छु। हवस् त, धन्यवाद, नमस्ते।